नेपाल रेडक्रस सोसाइटी उपशाखा कोहलपुर, कोहलपुर नगरपालिका वडा नम्बर 11मा अवस्थित छ। यहाँको उपशाखा विक्रम सम्वत 2061 साल असार 11 गते स्थापना भएको हो। राधा महत उपशाखाकी संस्थापक सभापति हुनुहुन्छ। हेमकुमार राउत उपशाखाका प्रथम निर्वाचित सभापतिको रूपमा रहनु भएको छ। उहाँले विक्रम सम्वत 2061 साल फागुन 23 गते कार्यकाल सम्हाल्नु भएको थियो। यस्तै विक्रम सम्वत 2066 देखि 2069 सम्म लेखबहादुर छेत्रीले सभापतिका रूपमा काम गर्नुभएको थियो। यस्तै 2070 देखि 73 र 2073 देखि 2077 सालसम्म नारायण प्रसाद गौडेलले दुई कार्यकाल सभापतिको रूपमा काम गरिसक्नु भएको छ। हाल दिनेश सिग्देल उपशाखाको कार्यसमितिको सभापति रहनु भएको छ। उपशाखामा हाल 17 पुरुष र 2 महिला गरी 19 जना एस्कर सदस्य रहेका छन् भने 49 पुरुष र 11 महिला गरी 60 जना विशिष्ट सदस्य रहेका छन्। यस्तै 618 जना आजीवन सदस्य रहेको उपशाखामा 6 जना 5 वर्षीय सदस्य र जुनियर युवा सर्कलको संख्या 17 जना रहेको छ। जुनियर रेडक्रस सर्कलमा 17 जना विद्यालय आबद्ध रहेका छन्। नेपाल रेडक्रस सोसाइटी उपशाखा कोहलपुरले एम्बुलेन्स सेवा सञ्चालन गर्दै आएको छ। उक्त सेवा विक्रम सम्वत 2062 सालदेखि सुरु गरिएको थियो। हाल उपशाखाको दुईवटा एम्बुलेन्स रहेका छन्, जसमध्ये हालसम्म सडक दुर्घटनाबाट प्रभावित 512 जना बढीले निशुल्क सेवा प्राप्त गरिसकेका छन्। 760 जना बढीले न्यूनतम शुल्कमा एम्बुलेन्स सेवा प्राप्त गरेका छन्। केही समय अघिसम्म उपशाखाले 4वटा एम्बुलेन्स सञ्चालनमा ल्याएको थियो। हाल दुईवटा बिग्रिसकेका छन्। ती मध्ये एउटा उपशाखा आफैले खरिद गरेको थियो। एउटा प्लान नेपाल र दुईवटा भारतीय दूतावासले सहयोग गरेको सभापति दिनेश सिग्देलले बताउनु भएको छ। कार्यालय प्रमुख युवराज पोखरेलका अनुसार उपशाखाले विद्यालय स्तरीय प्रतियोगितात्मक कार्यक्रम, विपद व्यवस्थापन, राहत कार्यक्रम, कम्मल तथा राहत वितरण कार्यक्रम सञ्चालन गरेको छ। उपशाखाले फड्को मार्दै गएको उहाँले जानकारी दिनुभयो। नेपाल रेडक्रस सोसाइटी उपशाखा कोहलपुरको आफ्नै सुविधा सम्पन्न पक्की भवन रहेको छ। उक्त पक्की भवन 2 कट्ठा क्षेत्रफलमा फैलिएको छ। उक्त क्षेत्रलाई नारायण प्रसाद गौडेल सभापति हुँदा उपशाखाको नाममा नामसारी गरिएको थियो। उक्त भवनको 2065 साल चैत 14 गते शिलान्यास गरिएको थियो। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापा र कोहलपुर नगर विकास समितिका तत्कालीन अध्यक्ष फुलराम थारूले भवनको शिलान्यास गर्नुभएको थियो। यस्तै नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष सञ्जीव थापाले नै नेपाल रेडक्रस सोसाइटी उपशाखा कोहलपुरको ब्लक ए को शिलान्यास गर्नुभएको थियो। ब्लक ए को निर्माण उपभोक्ता समितिका संयोजकमा सभापति नारायण गौडेल नै रहनु भएको थियो। त्यतिबेला उपशाखाका सभापति रहनुभएका गौडेल कोहलपुर क्षेत्रका विभिन्न दानीहरूको सहयोगमा भवन निर्माण गरिएको बताउनुहुन्छ। स्थापना कालदेखि हालसम्म थुप्रै फड्को मारिरहेको उपशाखाले अब भने रक्त सञ्चार केन्द्र सञ्चालनको तयारी गरेको छ। केन्द्रको यही मङ्सिर 1 गते उद्घाटन गरिएको थियो। कोहलपुर नगरपालिकाकी उपप्रमुख संगीता सुवेदीले उक्त रक्त सञ्चार केन्द्रको उद्घाटन गर्नुभएको थियो। कुल 50 लाख लागतमा केन्द्र स्थापना गरिएको सभापति सिग्देलले जानकारी दिनुभएको छ। कोहलपुर नगरपालिकाले 25 लाख रुपैयाँ सहयोग गरेको छ। यस्तै उपशाखा कार्यालयले रक्त सञ्चार केन्द्रका लागि 25 लाख रुपैयाँ लगानी गरेको छ।